अफकोर्स उहाँसँग खेल्ने चाहना कसको हुँदैन, सबैको हुन्छ। प्लस उहाँ मलाई यस्तो राम्रो लागिसक्यो है, कुरै नगरौँ।
प्लस पल शाहको सुटिङ चाहिँ कसरी हुन्छ तपाईँहरूले देखाइरहेको छौँ कि होइन, र कसरी
नपाए तिमीलाई म जिउँदै मर्छु।
पछाडि झन् मार्मिक आयो है। तपाईँले अन्य कुन कुन हिरोसँग नाच्नु भएको छ?
राजेश हमाल, सुशील छेत्री, दिलीप रायमाझी अनि उत्तम प्रधान दाई।
मरेसँगै मरौला बाँचे बाँचौला, हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छौ एक नम्बर।
जीवन यताको जीवन अलि राइट आऊ, राइट आऊ भयो।
दर्शक, एउटा म्युजिक भिडियोको सुटिङ कसरी हुन्छ, त्यसमाथि म्युजिक भिडियो, त्यसमाथि पल शाहको म्युजिक भिडियोको सुटिङ कसरी हुन्छ हामी त तपाईँलाई देखाउँछौँ। यहाँनिर खिच्ने क्यामेराम्यानदेखि डाइरेक्टरदेखि कोरियोग्राफरदेखि कलाकारहरू सबैजना अलमोस्ट हुनुहुन्छ। त्यसै गरी कोरसमा नाच्ने अधिकांश हुनुहुन्छ। कसरी सुटिङ हुन्छ त आउनुहोस् तपाईँलाई देखाउँ। सर ल यहाँनिर हामी देख्न सक्छौँ, उतापट्टि कोरियोग्राफरले सिकाइरहनु भएको छ, यतापट्टि मोनिटरमा डाइरेक्टर साहब सँगसँगै अब यतिखेर पल शाह हुनुहुन्छ, आजका मुख्य मोडल, सँगसँगै अन्य मोडलहरू सँगै हुनुहुन्छ होइन, प्यारो भाइहरू। पल शाहसँग हरेक म्युजिक भिडियोमा पछाडिपट्टि नाच्ने सहयोग गर्ने डान्समा होइन
भिडियोलाई चाहिँ अति नै राम्रो बनाइदिन सहयोग गर्ने भाइहरू, मलाई फेरि एकदम इजी गराउनुहुन्छ उहाँहरूले, डान्स सिकाउनुहुन्छ।
आज चाहिँ सुटिङ कसरी हुन्छ, विशेष गरी म्युजिक भिडियो प्लस पल शाहको सुटिङ चाहिँ कसरी हुन्छ तपाईँहरूले देखाइरहेको छौँ कि होइन, र कसरी हुन्छ एक दुई लाइनमा तपाईँले भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
सुटिङ त अब प्रोसेस लामो छ होइन, रिहर्सल प्र्याक्टिस भइरहेको छ, त्यहाँ हामीलाई प्र्याक्टिस गराउनुहुन्छ। हामी धेरै जस्तो चाहिँ अब प्र्याक्टिस पहिल्यै गर्छौँ, एक दुई दिन अगाडि नै गर्छौँ र कहिलेकाहीँ चाहिँ अन the spot उहाँहरूले डान्स डाइरेक्टरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि लाइटिङ हुन्छ, लाइटिङ पनि भइरहेछ, लाइटिङ हुन्छ। त्यसपछि सेटको मान्छेहरूले हिजो रातभरि बसेर चाहिँ 2 बजीसम्म सेट बनाउनु भयो आर्टको मान्छेहरूले। अनि डान्सर भाइ बहिनीहरू आउनुहुन्छ, हामी सँगै प्र्याक्टिस गर्छौँ। अनि मैले नजानेको सिकाउनुहुन्छ उहाँहरूले, त्यही नै हो, त्यसरी हो होइन त।
मान्छेलाई हेर्दाखेरि त अब एउटा म्युजिक भिडियो सिधै हेरिन्छ, कति लामो कति मजाले डान्स गरेको होइन, 5 मिनट डान्स गरेको 10 मिनट डान्स गरेको भन्ने हुनसक्छ कि। त्यो एउटा सुटिङ चाहिँ 5 मिनटको गीतको सुटिङ चाहिँ सक्न कति घन्टा लाग्छ?
नर्मली 24 घन्टा लाग्छ, लगभग 24 घन्टा 18-20 घन्टा लाग्छ नै। अनि कुनै चाहिँ अब आउट अफ भ्याली जाने गीतहरू पऱ्यो भने चाहिँ 3-4 दिन लाग्छ। अनि म्याक्सिमम् चाहिँ हामी त्यही 15-20 घन्टामा सक्छौँ होइन।
15देखि 20 घन्टा 24 घन्टा चाहिँ
र एउटा कुरा चाहिँ म डान्सर भाइ हाम्रो विशाल हुनुहुन्छ, उहाँ चाहिँ दर्पण छाया नेपाली चलचित्र आजभन्दा कति वर्ष पहिला 30-40 वर्ष भयो, त्यो बेलाको डान्सर हुनुहुन्छ र अहिलेसम्म पनि कन्टिन्यू गर्नुभएको छ उहाँले। सो यो बिग रेस्पेक्ट एकदमै
तपाईँ अब दर्शकलाई देखाउँदाखेरि जस्तो अगाडि अब फ्रन्टमा पल शाह जस्तै व्यक्तिहरू नाच्नुहुन्छ भने पछाडिपट्टि तपाईँहरू कति वर्ष भयो?
भयो 32 वर्ष भइसक्यो।
32 वर्ष।
भनेको चाहिँ दर्पण छाया 1 थियो नि हाम्रो दिलीप दाईहरूसँग नाच्ने, उत्तम प्रधान दाईहरूसँग नाच्ने चाहिँ उहाँ हो।
तपाईँ उमेर चाहिँ कति भयो त अनि फेरि 32 वर्ष नाच्ने?
मेरो 45।
45 भइसक्नु भयो, पत्याइन्छ त कसैले होइन?
म पत्याउँदैन।
डान्स गर्ने मान्छेको त्यो हुन्छ कि होइन शरीर। तपाईँ 45 वर्ष, वा, तपाईँहरू डान्स गरेर कति भयो?
मैले त डान्स गरेको धेरै भयो, लगभग 2-3 वर्ष नै भयो।
2-3 वर्ष भइसक्यो। तपाईँ चाहिँ
धेरै भयो, 2-3 वर्ष, यो त 32 वर्ष के हो?
मेरो त अब त्यही 3 वर्ष
आफ्नो लागि धेरै मान्यो नि त।
के भन्नु, म त 2-3 धेरै भयो भन्नु थालेँ होइन, ल 15-20 वर्ष भन्नु थालेँ, 2-3 वर्ष।
15-20 वर्ष हुन्छ जस्तो लाग्यो।
अनि यता यता
तपाईँको चाहिँ कति वर्ष हो?
मेरो त अब भयो 3 वर्ष।
3 वर्ष।
नाम पनि भनिदियो।
तपाईँको पनि धेरै भइसक्यो 3 वर्ष। तपाईँको
म पनि त्यही 3 वर्ष भयो।
3 वर्ष।
उहाँले चाहिँ डान्स पनि सिकाउनु छ, आफ्नो उहाँको डान्स क्लास पनि छ, भनिदियो त्यो।
ए उहाँ आफ्नो डान्स। ल भनेपछि तपाईँले अन्य कुन कुन हिरोसँग नाच्नु भएको छ?
राजेश हमाल, सुशील छेत्री, दिलीप रायमाझी अनि उत्तम प्रधान दाई अनि हाम्रो अरू थुप्रै छन् कलाकारहरू, शङ्कर दाई मेन।
अनि पल्सासँग कतिवटा म्युजिक भिडियो छ याद हुन्छ?
उहाँसँग त धेरै, एकदम एकदम धेरै।
उहाँको भन्दा पनि धेरै हुन सक्छ कि तपाईँको जस्तै होइन?
हजुर,
ओके ल, एकदमै राम्रो, किनकि धेरैलाई थाहा हुँदैन होइन पछाडि नाच्नेहरूको कति मेहनत हुन्छ भनेर। पछि जस्तो अब यहाँनिर एउटा भनिदिनुहोस्, हामीले नर्मली दर्शकले बुझ्ने भनेको डाइरेक्टर हुन्छ एउटा, क्यामेराम्यान हुन्छ एउटा भनेर बुझ्छन् कि डाइरेक्टरको मुनि कतिजना हुन्छन्?
ए अँ, डिरेक्टरको मुनि चाहिँ अब एडीहरू हुनुहुन्छ उहाँहरू होइन। फिल्ममा झन् अब चिफ एडी, एडी, एसोसिएट डिरेक्टर अनि कन्टिन्यू डाइरेक्टर लगभग 8-9 जना हुन्छ फिल्ममा। म्युजिक भिडियोमा चाहिँ डिरेक्टरको पछाडि कोरियोग्राफर हुनुहुन्छ, कोरियोग्राफरको आफ्नो एडी हुन्छ, ल 3-4 जना हुन्छ उहाँहरू चाहिँ डिरेक्सन टिममा। अनि क्यामेराको टिममा हुनुहुन्छ 8-9 जना हुनुहुन्छ उहाँहरू। अनि बाँकी त हामी हो आर्टिस्टहरू अनि उहाँहरू सबै।
ओके, अब एउटा चाहिँ तपाईँको जस्तो तपाईँ जति नाचे पनि थाक्नुहुन्न भन्ने चाहिँ हामी सुन्छौँ, यहाँ भाइहरूले पनि भन्नुहुन्छ होइन, तपाईँलाई थकाइ किन लाग्दैन खासमा?
खै सोध्नुपर्छ किन के हो
हाम्रो सपोर्ट पार बाबालाई नाच्नुहुन्छ उहाँ। हामीले सपोर्ट दिन्छु दाइलाई, हामीले सपोर्ट दिन्छौँ।
दाईको जति नै एनर्जी हुन्छ, दाईको एनर्जी चाहिँ हामी कोही पनि टिक्न पनि सक्दैन कि।
दाइ धेरै नाच्नु भएको छ होइन उहाँसँग? ल भन्नु त सुटिङमा जस्तो हुन्छ नि त्यो अरू थाक्छन् नि होइन, कतिको इनर्जी देखिन्छ उहाँको?
ए उहाँ दाइ त एकदम इनर्जेटिक नै हो, एकदम बेस्ट हो क्या दाइ भनेको एकदम।
मनपर्छ।
यस्तो थकै त लाग्छ होइन। हामीलाई चाहिँ के हुन्छ भने चाहिँ अब सुटिङ गरेको पहिलो घन्टादेखि हामी लास्टको मैले भने 15-20 घन्टासम्म चाहिँ हामी थाक्या हुन्छ। तर हाम्रो के हुन्छ एक्सप्रेसन वाइज अनि भिडियो हेर्दाखेरि चाहिँ अब दर्शकलाई थाहा हुन्न नि त यो कति घन्टा खिच्यो भनेर, र सेम एफोर्ट र सेम एनर्जी देखोस् भनेर चाहिँ मेहनत गरे हामीले चाहिँ। अनि मैले भने नि त त्यो एनर्जी र त्यो मेहनतमा चाहिँ उहाँहरूको हात छ एकदमै। मैले चाहिँ बरु सायद अरू एक्टरले सोध्नु चाहिँ सोध्नु थाहा छैन, मैले चाहिँ उहाँहरूसँग स्टेप सोधिरहन्छु कि के भयो के भयो के भयो भनेर मैले सोधिरहेको हुन्छु होइन। अनि उहाँहरूले मजाले झर्को नमानिकन सिकाउनुहुन्छ उहाँहरूले, अनि त्यही हो।
ओके, अब हामीसँग चाहिँ यो गीतको गायक हुनुहुन्छ, यहाँ राखौँ उहाँलाई, तपाईँ यता बस्नुहुन्छ, ल सँगै राखौँ। टेक बिसी, जो नेपाली गीत सङ्गीतमा अधिकांश गीतहरू हिट भएको छ उहाँको, आजको यो गीतको पनि गायक हुनुहुन्छ। टेकजी, कस्तो भइरहेको छ आज? हामी दर्शकलाई चाहिँ सुटिङ कसरी हुन्छ होला भनेर देखाइरहेका छौँ कि सुटिङ कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ।
ओके, यो गीत चाहिँ कस्तो हो त?
यो चाहिँ एउटा हाम्रो एउटा अलग्गै प्याटर्न छ, चस्मा लगाउने टाइपको। हाम्रो सुरुमा चाहिँ उहाँ सरसँग आएको चस्मा लगाउने हो, त्यही प्याटर्नको गीत हो हाम्रो एउटा चाहिँ वेस्टर्न पपमा।
डान्सिङ गीत हो।
हजुर हजुर, डान्सिङ पप।
फेरि यस्तो मायालु गीत छ कि आफ्नो मायालुलाई बार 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 सम्झिरहने गीत हो यो।
अगाडिको एउटा एउटा शब्दले के भन्छ? कुनै यस्तो मिठो शब्द भनिदिनु, शब्द मात्रै भनिदिनुहोस् त।
सुनौ कि यो खबर तिमीलाई माया गर्छु भन्ने।
फेरि सुनौ कि यो खबर भन्नु न।
हजुर, सुनाउँछु यो खबर तिमीलाई माया गर्छु,
सुनाउँछु यो खबर तिमीलाई माया गर्छु। त्यसपछि
नपाए तिमीलाई म जिउँदै मर्छु।
ओ हो,
पछाडि झन् मार्मिक आयो है।
यो ओठमा बार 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 तिम्रै नाम। ओ हो,
यो ओठमा बार बार तिम्रै नाम होइन त? त्यो बार बार तिम्रै नाम भन्ने तपाईँसँग गाउने गायिका खै त?
हाम्रो गायिका आज चाहिँ प्रोग्राम परेर आउनु भएन, प्रोग्राम छ उहाँको, त्यही भएर महोत्सव।
सिमरन परियार।
हजुर, सिमरन परियार।
सिमरन परियार र टेक विशीको गीत, भीम विशीको सङ्गीत, शब्द सङ्गीत। ओके, पल्सा र
हाम्रो रश्मिता तामाङ,
रश्मिता तामाङ, रश्मिता।
रश्मिता तामाङ।
ओके, उहाँसँग कुराकानी गरौँला अहिले। यो माहौल देखाउन पाइरहँदाखेरि यो टिममा तपाईँलाई याद छ कि तपाईँलाई सोध्छु, कतिजना छौँ अहिले खटिएको सुटिङमा? ठ्याक्कै जना कतिजना?
लगभग हामी छौँ होला लगभग 50देखि 60सम्म।
60 जना। एउटा म्युजिक भिडियो 5 मिनटको म्युजिक भिडियो बनाउनु पऱ्यो भने 24 घन्टा लाग्छ, त्यसमध्ये 60 जना खटिएको हुन्छ। यो पनि भनिदिनु कति लाख खर्च हुन्छ?
अब त्यो त अब भन्न चाहिँ मिलेन होइन,
होइन, एभरेजमा भनिदिनु न।
लगभग
लगभग 8-10 लाख खर्च हुन्छ होला।
8-10 लाख खर्च हुन्छ। अब 8-10 लाख उठाउन कति महिना कति दिन लाग्छ त फेरि?
कमाउनलाई चाहिँ धेरै समय लाग्छ, जे एउटा चाहिँ मेकिङ गर्नलाई मात्रै हामीलाई चाहिँ लगभग 8-10 लाख खर्च हुन्छ।
भनेपछि कति दुःख रहेछ होइन। त्यस कारणले सबै दर्शकले एकपल्ट हेरिदिनुपर्छ कि फ्रीमा हेर्न पाउनु त हो नि दर्शकले त होइन, फेरि राम्रै बनाएको हुन्छ होइन। ओके, पछि अब एउटा क्वेसन नि, तपाईँको यति धेरै म्युजिक भिडियो छन्, दिनकै सुटिङ हुन्छ, तपाईँलाई याद हुन्छ कि हुँदैन होला कतिौँ म्युजिक भिडियो भन्ने के अन्दाजीमा जानु न, जस्तै यति हजारौँमा भने छ कि
होइन, अन्दाजी त अब 5000 कटेको त धेरै भइसक्यो, 5000भन्दा माथि चाहिँ मा छौँ हामी अहिले।
5000, 5000वटा माथि 6000वटा मुनि भनौँ, किनकि ठ्याक्कै थाहा हुँदैन होला।
5500 भनौँ न अराउन्डमा छौँ हामी अहिले। हजुर,
यति धेरै सुटिङ गर्नुभएको छ, यति धेरै नलेज छ। अब उहाँलाई चाहिँ क्यामेराको होइन, अब डान्सिङ अरू त भइ नै हाल्यो, अब टेक्निकल एडिटर त उहाँ पहिल्यैदेखिको हो होइन, भनेपछि उहाँलाई नलेज नभएको के होला तपाईँलाई थाहा छ? यो विधामा छैन।
उहाँलाई चाहिँ नलेज नभएको चाहिँ केही पनि छैन, केही पनि छैन। डान्स आफ्नै, अनि उहाँले चाहिँ सब सङ्गीत मात्रै गर्नुभएको छैन, बाँकी सबै गर्नुहुन्छ।
गाउन बाँकी छ म, तर गाउँदिनँ कहिले पनि होइन, त्यो उहाँहरूलाई छोडिदिएको छु मैले।
भनिदिनु के भन्न चाहने तपाईँले? गाउन बाँकी छ। ओके,
सङ्गीतकारको काम पनि सङ्गीतकारले गर्नुहुन्छ। म चाहिँ अडियोमा चाहिँ यस्तो म हेल्प चाहिँ गर्छु, यो अडियोमा यसरी काम गरौँ, यसरी गरौँ न, अझै यो टाइपको म्युजिकहरू एड गरौँ न, वेस्टर्न हुन्छ कि होइन, अब जस्तो साउथ इन्डियन टाइपको हुन्छ कि नेपाली लोक कल्चरवाला गीत हुन्छ कि त्यो एड गरौँ, यो बाजा हालौँ न भन्ने चाहिँ सल्लाह चाहिँ दिन्छु म।
तपाईँले त्यो अडियोतिरको बाजाको पनि सल्लाह दिनुहुन्छ, जस्ट भोकल चाहिँ हाल्नु हुँदैन।
होइन, भोकल नगर्ने, ट्राई नगर्ने, ट्राई यस्तो आफ्नो काम हुन्छ।
ट्राई गर्नुभएको छैन? नगर्ने?
मलाई चाहिँ अब नाचेर अनि एक्टिङ गरेर खाऊ भन्नुभएको छ भगवान्ले, अनि गीत गाएर चाहिँ नखाऊ भन्नुभएको छ।
ओके,
त्यो
अरूको जागिर चाहिँ नखोज्नु भन्नुभएको छ कि भगवान्ले।
तर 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 उहाँलाई नलेज छ होइन, त्यो म्युजिकको बिट भन्छौँ के भन्छौँ होइन, त्यो टेक्निकल नलेज पनि छ।
उहाँलाई चाहिँ टेक्निकल नलेज एकदमै छ सर। अडियोमा चाहिँ उहाँले एकदमै सल्लाह दिनुहुन्छ हामीलाई, ठिक यहाँनिर यो गरौँ न, यहाँनिर यो ट्याक्कै यो राखौँ न भन्नुहुन्छ कि, एकदम नलेज छ कि उहाँलाई अडियोमा, धेरै काम गरेर होला सायद।
र केही सल्लाह हुँदैछ कसको?
उसले क्यारिकेचर गर्छु भनिरहेको छ कि, उहाँको ट्यालेन्ट पनि छ।
ए ल लु त देखाइदिनु त, यस्तो यो 40 वर्ष
एकदमै छ मेरो त। अब तपाईँ भन्नुहुन्छ कि कुकुरको सुन्ने
ल भनिदिनु त, सबैको सुन्नु आज सुटिङभित्र कुकुर आयो भने लखेट्ला नि फेरि। अरू अरू
अरू
एकदम अरू
मान्छेमा जानु न, मान्छेमा
मान्छे आउँछ भन न,
मान्छेको त आउँदैन मान्छे
मान्छे चाहिँ नआउने,
के के आउँथ्यो तिमीलाई होइन?
जे जे आउँछ त्यही चाहिँ भन्नु न।
सुनिल सेट्टीको आउँथ्यो, के के आउँथ्यो
होइन, म त्यो त प्रिन्सलाई नि।
ए प्रिन्सलाई पो हो त।
कुकुरको मात्रै हो। अरू यो सुटिङमा रमाइलो गर्ने साथीहरू पनि हुनुहुन्छ धेरै होइन टेकजी। अब यो जस्तो पल्साको नजरमा टेक बिसी कस्तो गायक, जस्तो तपाईँले धेरै गीतमा उहाँको गीतमा मोडलिङ गर्नुभएको छ, धेरै करोड क्लबमा छन् होइन, उहाँ चाहिँ कस्तो गायक
एकदमै डे बाई डे एकदमै प्रत्येक दिन चाहिँ राम्रो काम गरौँ, अझै योभन्दा अझै बेस्ट गरौँ, बेस्ट गरौँ भन्ने चाहिँ त्यो एनर्जी र पोजिटिभ त्यो भाइब्स भएको मान्छे सिङ्गर हुनुहुन्छ। र एकदम आवाज मिठास, आवाजमा मिठास भएको सिङ्गर, नरिसाउने कहिले पनि, आनन्दले काम गर्ने र यो इन्डस्ट्रीलाई चाहिँ म कन्टिन्यू दिन्छु, गर्छु, दिन्छु भन्ने चाहिँ उहाँको टिम हुनुहुन्छ। भीम विशीजी हुनुहुन्छ, अनि हाम्रो एरेन्जर केशव पौडेलजी हुनुहुन्छ। उहाँहरूको टिम देखेर चाहिँ अति खुसी लाग्छ मलाई चाहिँ। र उहाँहरूको टिम भीमजी, टेकजी, केशवजीलाई एकदमै सल्युट छ तपाईँहरूलाई। तपाईँहरूको यो टिमवर्कले एकदमै राम्रो काम भइरहेछ र त्यही हो, उहाँले चाहिँ प्रत्येक दिन नयाँ नयाँ काम, राम्रो काम गरौँ, इन्डस्ट्रीलाई आफ्नो नयाँ नयाँ गीतहरू दिउँ भन्ने चाहिँ सोच भएको सिङ्गर हुनुहुन्छ। अति नै फेरि उहाँको लभ सङ जस्तो हामी चाहिँ अहिले वेस्टर्न यो सङ पप सङ हो यो होइन, अझ उहाँको अझै राम्रो चाहिँ लभ सङमा झन् मिठो उहाँले गाउनुहुन्छ लभ सङहरू होइन। सायद हामी फिल्ममा पछि कुनै लभ सङमा हामी काम गर्नु छौँ।
हो?
मैले
तपाईँहरू जतिको व्यक्ति फिल्मतिरका पनि गीतहरूमा पनि अलि आउनु पऱ्यो होइन।
हजुर,
होइन, उहाँको त उहाँले त गरौँ भन्नुहुन्छ होइन, मैले पनि ट्राई गर्दैछु। मैले पनि मेरो फिल्महरूमा चाहिँ कोही ठाउँमा लभ सङ पऱ्यो भने ल टेकजी ट्राई गरौँ न एउटा दुइटा भन्छु मैले। कोही ठाउँमा अहिलेसम्म मिल्न सकेको छैन, कुनै दिन मिल्ला होइन।
अब एक लाइनमा तपाईँको नजरमा पल्सा कस्तो हो? एक लाइन
मेरो नजरमा चाहिँ एकदमै मिहिनेती मान्छे, सबैलाई एकदमै धेरै माया गर्ने, अडियन्सलाई होस् या प्रड्युसरहरूलाई होस्, प्रड्युसरहरूको लगानी कसरी उठाउने प्रमोसनमा एकदमै राम्रो गर्नुहुन्छ उहाँले होइन। त्यही भएर पनि हामीले उहाँलाई धेरै माया गर्छौँ होइन। गीतलाई कसरी के गर्ने, कसरी चाहिँ गीतलाई माथि उठाउने उहाँले एकदम सोच्नुहुन्छ क्या। त्यही भएर
आफूले गरेको कामलाई कसरी सफल बनाउने भन्नेमा ध्यान हुन्छ, अरूको चाहिँ कसरी सकाउने कतिपयको होइन, जस्तै आज सकियो भने सकियो, तर उहाँले चाहिँ सकिए पछाडि पनि गरिरहनुहुन्छ, हामी पनि देखिरहेका हुन्छौँ होइन। आजै पनि उडी उडी चुप्पाको
त्योभन्दा पनि उहाँले चाहिँ प्रड्युसरको लगानी गरेको छ, उहाँले मेरो लागि लगानी गर्नुभएको छ होइन। र मैले चाहिँ राम्रो गरिदिनुपर्छ, सकेसम्म चाहिँ उहाँको गीतलाई चाहिँ प्रमोसन गरौँ, म खेलेको गीतमा चाहिँ राम्रो गरिदिउँ भन्ने भावनाले गर्दा नै म अहिलेसम्म उहाँ जोडिरहेको छु र कन्टिन्यू मेरो काम चाहिँ हुन्छ।
र धेरैजना जोडिनु पनि त्यसै गरी नै हो होइन, किनकि खेलिसके पछाडिको सफल हुन्जेलसम्म सकेसम्म गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ भन्नेमा। Thank you पलजी, तपाईँको टाइम आउँछ होला, अरूसँग पनि हामी जोडिन्छौँ।
ल म आएँ ल हस्।
ल तपाईँभन्दा पनि कलाकारितामा जेठो मान्ने हो उहाँलाई,
हजुर
हो नि, हो त, म त भर्खर त अनि
कलाकारितामा त हो नि होइन, किनकि 40 वर्ष झन्डै पुगिसक्यो,
45 सर, 45
होइन कलाकार थिएँ म।
ए 32 वर्ष भयो, 32।
32 वर्ष, उहाँको त उमेरै त्यति छ होला, 32 झन्डै भाइ रहेछ नि तपाईँको।
अनि मेरो 33 32 अब
हजुर दादा
तर मलाई एकदम माया गर्ने, मलाई चाहिँ विशाल, उहाँको नाम विशाल स्याङ्जाली हो।
माया गर्ने है,
अनि प्रत्येक दुःख सुखमा मलाई एकदम साथ दिने, माया गर्ने, मेरो म त भाइ भन्छु होइन।
तर उमेरले दाइ भए पनि होइन। हस्, thank you, thank you तपाईँहरूलाई thank you. अब यहाँनिर अन्य डिपार्टलाई पनि म केही देखाउँछु। एकपल्ट उतापट्टि चाहिँ महिला मोडल नाचिरहनु भएको छ। यहाँ चाहिँ सुटिङमा चाहिँ क्लिप खिच्नुभन्दा अगाडि उहाँलाई डान्स चाहिँ कोरियोग्राफरले सिकाउनुहुन्छ, कसरी कुन स्टेप कुन कसरी डान्स गर्ने भनेर खिचिरहनु भएको छ। यतापट्टि हामी क्यामेरामा देख्न सक्छौँ। आजभोलि क्यामेराहरू टेक्निकली धेरै आएको छ। ल हामी चाहिँ सुटिङ भइरहेको छ, बिचमै छौँ। यहाँनिर केही सामान अथवा टेकको लागि मिल्दैछ। मसँग डाइरेक्टर साहब हुनुहुन्छ यहाँनिर। अधिकांश म्युजिक भिडियो सायद गर्न पनि उहाँले बिर्सिनु भयो कि भन्ने लाग्छ, यति धेरै म्युजिक भिडियो काम गर्नुभएको छ। विशेष गरी उहाँको चाहिँ अलिक हुन त सस्तो गीत छ, हामी आइरहँदा देखिरहँदाखेरि डान्सिङ बिटको पनि गीतहरू अलिक बढी देखेको हो कि मैले, अथवा अरू पनि हो कि त्यो भन्नुहुनेछ कतिवटा म्युजिक भिडियो पुग्यो भनेर। डिओपीसँग एकछिन कुराकानी गर्छु। मसँग डाइरेक्टर शान थापा हुनुहुन्छ। डाइरेक्टर साहब, सुटिङ कस्तो भइरहेछ, खासमा सुटिङ कसरी हुन्छ भनेर हामी दर्शकलाई देखाइरहेका छौँ।
ए ओके, सुटिङ भनेको त अब तपाईँको अब जस्तो रिलमा जुन हामीले टिभी स्क्रिनमा या मोबाइलमा जुन देख्छौँ त्योभन्दा बिल्कुलै भिन्न हुन्छ होइन। जुन आँखाले चाहिँ अलिकति ओपन देखे पनि क्यामेराले अर्कै तरिकाले देखाउँछ होइन, क्यामेराको आँखै फरक हुन्छ भनौँ न। अब जुन तपाईँले पनि देखाइरहनु भएको छ होइन, आज चाहिँ हामीले कार्निभल एउटा फेस्टिभल हो होइन, त्यो सम्बन्धीको एउटा थिम बनाएर, थिम बेस बनाएर चाहिँ काम गरिराखेका छौँ होइन। जसरी यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् होइन, ललिपपहरू छ होइन, यो क्यान्डी भनौँ न त होइन, यस्तो यस्तो खालको एउटा सेट बनाएर आज डान्सिङ नम्बरहरू गरिरहेका छौँ। अनि पलजी अनि हाम्रो रन्जिताजी हुनुहुन्छ।
तपाईँले डाइरेक्सन गरेको चाहिँ यो कति हौँ भनेर सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ?
1000 प्लस छ, 1000 प्लस भइसक्यो। अब भइसक्यो नि त 10-12 वर्ष नै भइसक्यो म्युजिक भिडियोमा, त्यो भएर 1000 प्लस चाहिँ छ।
1000 प्लसको डाइरेक्सन गरिसक्नु भएको छ। आफूले खेलेको चाहिँ अहिलेसम्म खेल्ने किन त्यो खेल्दा कोही त के हुन्छ नि, सुन्दा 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 गीत गाउने हुन्छन्, कोही डाइरेक्सन गर्दा गर्दा खेल्ने हुन्छन् क्या।
मैले खेलेको छैन, म खेल्नु होइन, म ब्याकग्राउन्डमै बस्न रुचाउँछु होइन। ब्याकग्राउन्डमा बसिराख्दाखेरि एउटा क्रिएटिभ काम गर्नको मजा नै बेग्लै छ होइन। म ब्याकग्राउन्डमै एकदम धेरै रुचि भएकोले यही ठिक छ जुन गरिराखेको छु होइन। अनि अरू त के भन्नु है, त्यही हो।
ओके, एक्सन कटमै व्यस्त हुनुहुन्छ। फेरि म आउँछु, अब एकचोटि यो माहौल पनि देखाउँछु। यहाँनिर नवराज उप्रेती जो क्यामेरामा खिच्ने, जो क्यामेराम्यान पनि भन्छौँ, डिओपी डाइरेक्टर अफ फोटोग्राफीको रूपमा उहाँ हुनुहुन्छ। एकपटक यतापट्टि मोडलको टिम अनि टेक बिसी हुनुहुन्छ। म एकपटक अगाडि बढ्न चाहन्छु। त मिल्दै गर्छ, म एउटा प्रश्न सोधिहाल्छु सरहरूलाई, मिल्दै मिल्दै हुनुहुन्छ। ल आजको लागि सपना एकचोटि आइदिनुहुन्छ। कोरियोग्राफीको जिम्मा अथवा अलिक होल म्यानेजमेन्टको जिम्मा होइन, बिर्सिनुहुन्छ थोरै सोध त्यसो भए। ए ल ल म उहाँलाई एउटा सोधिहाल्छु नि त त्यसो भए। ल रश्मिता तामाङ जो आजको म्युजिक भिडियोको मोडल पल्सासँगै नाचिरहनु भएको छ, पल्जीलाई नै केही कुरा सोधेँ मैले, तपाईँलाई केही कुरा सोध्छु, सँगै सोध्छु हामी फेरि। कस्तो भइरहेको छ सुटिङ?
एकदम रमाइलो इन्ट्रेस्टिङ लागिरहेछ। पहिलो पटक हो नि त मेरो यस्तो लाइक अब डान्सवाला अलिकति खतरा नै म्युजिक भिडियो भनेको फर्स्ट टाइम हो। अनि काम पनि गर्न अलिकति गाह्रो हुन्छ जस्तो लागेको थियो, तर सबैजना यति सहज सजिलो हुनुहुँदो रहेछ, सजिलो रमाइलो।
यो म्युजिक भिडियो चाहिँ तपाईँको कति हो खास, कतिवटा म्युजिक भिडियो खेल्नु भएको छ?
मैले योभन्दा अगाडि एकचोटि हाम्रो टेकबिसी दाईसँग एउटा लभ गरेको छु, तिम्रै नाम जप्न पाऊँ। अनि 3-4 दिन अगाडि एउटा सैलुङमा सेलोमा एउटा गरेको छु। अनि त्यसपछि
ओके, भनेपछि अब आजको यो अलिक बिग ठुलो उसमा चाहिँ तपाईँ आज गर्नुभयो।
ठुलो भन्दा नि अहिलेसम्मकै बेस्ट पनि राम्रो पनि भनौँ न।
पल्सासँग चाहिँ पहिलोपटक तपाईँ कस्तो हुनुहुँदो रहेछ त पल्सा खासमा, किनकि धेरैले चाहना गर्छन् खेल्ने।
पहिलो पटक उहाँ त एकदम त्यो हुन्छ नि, हामीलाई अब स्टेपहरू नआउँदा नि आत्तिनु हुँदैन, यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। अनि मिस्टेकहरू गऱ्यो भने चाहिँ यस्तो गर्दा चाहिँ ठिक हुन्छ भनेर पनि सिकाउनुहुन्छ। एज अ सिनियर उहाँ एकदम राम्रो हुनुहुन्छ।
अब खासमा मैले पल्जीसँगै केही कुरा सोध्न चाहेको छु। पल्जी आउँदै हुनुहुन्छ। पल्जी, म तपाईँ एक मिनटमा एउटा क्वेसन सोधेर, जस्तो उहाँलाई नै सोधिहालेँ मैले होइन, उहाँको फर्स्ट टाइम रहेछ तपाईँसँग होइन, उहाँ चाहिँ कस्तो डान्सर हो त?
राम्रो नाच्नु भएको छ अहिलेसम्म चाहिँ। काम गरेको त्यसो हामी आधी भयो अहिले काम गरेको चाहिँ, त्यति चाहिँ राम्रो गर्नुभएको छ उहाँले, डान्स एक्सप्रेसनहरू राम्रो गर्नुभएको छ उहाँले।
भोलि तपाईँसँग दोहोरिने अरू सम्भावना रहन्छ, किनकि निर्माता निर्देशकहरू
र रहन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो गीत राम्रो हुने बित्तिकै अनि अब दर्शकहरूले मन पराउनु हुन्छ कि हुन्न हेरौँ पहिला होइन, मन पराउनु भयो भने चाहिँ दोहोरिन्छ नि होइन।
तपाईँको चाहिँ अरू बेला अरू अरू म्युजिक भिडियो पनि खेल्ने चाहना त पक्कै छ होला उहाँसँग।
अफकोर्स उहाँसँग खेल्ने चाहना कसको हुँदैन, सबैको हुन्छ। प्लस उहाँ मलाई यस्तो राम्रो लागिसक्यो है, कुरै नगरौँ। उहाँ एउटा सिनियर भएर उहाँले मलाई यति हेल्प गर्नुभएको छ होइन, नआउँदाखेरि आत्तिँदाखेरि पनि आत्तिनुहुन्न, यो स्टेप यस्तो हो, यता गर्दा ठिक हुन्छ भन्नुभएको छ। त्यही भएर उहाँसँग काम गर्न एकदम सजिलो लाग्यो।
कति वर्षदेखिको चाहना थियो र आज कति समयपछि पुरा भयो?
योभन्दा 1 इयर अगाडि उहाँसँग उहाँलाई त मैले प्रत्यक्ष त देखेको थिएन,
कति देख्नु भएको थियो प्रत्यक्ष भेटेको?
आजै भेटेँ
ए आज नै हो।
अझै हो फर्स्ट टाइम हो।
ओके, ल तपाईँहरूलाई शुभकामना। यो गीत चाहिँ त्यही बाहिर
उहाँ चाहिँ जापानमा बस्नुहुन्थ्यो अरे।
हजुर, जापान बाहिर बस्नु।
बस्नुहुन्थ्यो, कति भयो नेपाल आउनुभएको?
नेपाल आएको अहिले 2 महिना, अलिक 1 महिना हाफ त्यस्तै भयो होला, धेरै भएको छैन।
ल तपाईँहरूलाई शुभकामना, यो गीत अझै बम्पर होस्। यो गीत हिट भइसकेपछि 2-3 मा फेरि जोडियो होइन?
है ल ल ल ल
हस्
सबैजनाले गीत मन पराइदिनु भयो भने हेर्नुहोस्, मन पराइदियो भने हाम्रो 2, 3, 4 सबै आउँछ।
सबैले भन्नुहोस् त, सबैले हेर्नुहोस् भनेर। रेडी छौँ हामी।
त्यही हो।
हस्, thank you thank you thank you.
Thank you, bye.
यो चाहिँ अब यहाँनिर टेक भएको हामी तपाईँलाई देखाउँछौँ टेक कसरी हुन्छ भन्ने कुरामा। ल अब सुटिङको कुराकानी भइरहेको छ। टेक बिसी जो यो गीतको गायक, तपाईँ चाहिँ म्युजिक भिडियो कसरी देखिनुहुन्छ? जस्तो आजको डाइरेक्सनको पार्टमा तपाईँले भनियो होला नि होइन, लिप्सिङको रूपमा लास्टमा देखिने हुन्छ, कुनै कुनैमा तपाईँ नाच्ने नै हुनसक्ला होइन?
आज म चाहिँ बिचमा देखिन्छु होइन, अलि सुरुमै इन्ट्री छ मेरो, त्यही भएर चाहिँ आज अलिकति खतरा देखिन्छु जस्तो लाग्छ मलाई।
ओके, यो ड्रेसअप हेर्दाखेरि पनि होइन अलिक रङ्गी चङ्गी छ होइन, गीत पनि त्यस्तै रङ्गी चङ्गी मायालु छ। अब थोरै तपाईँको अगाडिको गीतको कुरा के होइन, किन धेरै गीतहरू छन्, धेरै हिट गीत पनि छन्। आज एक एक लाइन तपाईँको, किनकि यो आजको यो सुटिङको मुडमा चाहिँ सुनौ कि जस्तो लाग्यो तपाईँको गीत।
मेरो गीतहरू त थुप्रै आएको छ होइन, लगभग 25 देखि 30 वटा गीत चाहिँ मैले पौलजीसँग नै गरेको छु। त्योभन्दा पनि मेरो चाहिँ लभ सङमा धेरै छ बजारमा, जुन चाहिँ दर्शकहरूको मन मुटुमा बस्न सफल छ। थोरै गाउन चाहन्छु म।
ओके
एउटा गीत थियो आजभन्दा लगभग एक वर्ष अगाडि आएको, जुन गीतलाई चाहिँ अथाहमा पाएको थियो र त्यो गीत गाउन चाहन्छु।
ओके
रीति जाने बैसाखको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौँला, मरेसँगै मरौँला बाँचे बाँचौँला, हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छौ एक नम्बर, काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली, नजरमा नजर मिलेपछि तिमीमा योजन भुलेपछि म त ढुक्कै तिम्रै हो, नजर लाग्ला नि, नजर लाग्ला नि, नजर लाग्ला नि नाकैको फुलीमा। र भर्खरै मात्र हाम्रो नयाँ गीत आएको छ हाम्रो पौल शाहजीसँग र हाम्रो उडी चुप्पासँग, जसको शब्द सङ्गीत चाहिँ हाम्रो भीम विश्व रहेको छ भने एरेन्जर चाहिँ हाम्रो एकदमै मेरो एकदम आत्मीय दाई, जोसँग मैले धेरै गीतहरू गरेको छु, धेरै गीत हिट पनि भएको छ, हाम्रो केशव पौडेल दाई। थोरै गाउन चाहन्छु। रिसाउन पाउँदैनौ बरु गरगाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानिदिउँ मायाको झुपा, कि गरिदिउँ तिमीलाई उडी उडी चुप्पा। यसमा चाहिँ हाम्रो पौलजी र उडी उडी चुप्पा नाच्नुभएको छ र हाम्रो विशाल कैन्दीले डाइरेक्सन गरेको छ र हाम्रो नवराज उप्रेतीजीले चाहिँ क्यामराम्यान हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ र हाम्रो उडी उडी चुप्पाको युट्युबबाट आएको छ, सबैले हेर्नु लगाउन चाहन्छु।
ओके, र यो आज गीत पनि निकै राम्रो बनाएछ। अब हरेक गीतमा तपाईँको पल छ क्या, हरेक जस्तै गीतमा के किन खासमा पल शाहलाई नै चुज गर्नुपर्ने, त्यसको कारण चाहिँ के छ?
हजुर,
पल शाहमा त्यस्तो के छ?
म चाहिँ खास कुरो के भन्दाखेरि चाहिँ पहिला उहाँको चाहिँ मेहनत मलाई एकदम राम्रो लाग्छ। अर्को चाहिँ उहाँले चाहिँ कलाकारलाई सम्मान गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो गीतलाई चाहिँ आफूले गरेको कामलाई चाहिँ सम्मान गर्नुहुन्छ होइन। जुन काममा चाहिँ आफू खेल्नु भएको छ त्यो गीत चाहिँ मेरो गीत हो, मैले चाहिँ यसलाई हिट बनाउनुपर्छ र जसको कारणले हाम्रो चाहिँ प्रड्युसर पनि बच्नुपर्छ होइन, उहाँले पनि यत्रो लगानी गरेको हुन्छ भनेर उहाँको मनमा त्यो अलग्गै छ क्या, एउटा चाहिँ भावना छ कि उहाँको। त्यही भएर चाहिँ मैले उहाँलाई हाल्नुपर्ने कारण त्यही हो। किन भन्दाखेरि धेरै जस्तो आर्टिस्ट यस्तो हुनुहुन्छ नेपालमा जसलाई फोन गरेर पनि गीत सेयर गर्न गाह्रो हुन्छ, टिकटक बनाइदिनुहोस् भन्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। तर हाम्रो पवलजीलेमा चाहिँ त्यस्तो छैन, उहाँलाई भन्नै पर्दैन। उहाँले गीत आइसके पछाडि उहाँलाई हामीले भन्नै पर्दैन। स्टेजमा नाच्नुहुन्छ, मजाले टिकटक बनाउनुहुन्छ होइन, गीतसँग मजाले खेल्नुहुन्छ र हामीलाई माया गर्नुहुन्छ, अलवेज सपोर्ट गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले उहाँसँग धेरै काम गरेको छु।
हस्, यो सुटिङको माहौल देखाइरहेका छौँ। यो गीत रिलिज भइसकेपछि फेरि कुनै बेला कुराकानी गरौँला। Thank you.
हस्, thank you so much.